आज फागुन 7 गते प्रजातन्त्र दिवस। प्रजातन्त्र दिवसमा पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश, जनता जनार्दनले जे भन्छन् त्यो गर्नुपर्छ। प्रजातन्त्र भित्र अर्थतन्त्र पृथक हुन सक्दैन। सम्पर्कको निम्ति हाम्रा सबै द्वार खुल्ला रहेका छन् भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश। 70 वर्ष पुग्न लाग्नुभयो, अहिलेसम्म नसचिएको कहिले सचिने हो त भन्दै प्रचण्डलाई एमाले अध्यक्ष ओलीको प्रश्न। लोकतन्त्र गणतन्त्र जनताको व्यवस्था बन्न सकेन, अब क्रान्ति आवश्यक रहेको विप्लवको निष्कर्ष। प्रधानमन्त्री प्रचण्डले बर्खास्त गर्नु अघि नै मन्त्री प्रकाश ज्वालालाई फिर्ता बोलाउने अध्यक्ष माधव कुमार नेपालको तयारी। एनसेलको सेयर खरिद बिक्री सम्बन्धी प्रतिवेदन कार्यान्वयनको लागि पठाउने सरकारको निर्णय। प्रधानमन्त्री र सांसद बीच सवाल जवाफ। विगतका सरकारले आँट नगरेका भ्रष्टाचारका फाइल पनि आफूले खोलेको प्रचण्डको दाबी। भ्रष्टाचारका फाइल खोल्ने भनेको सरकार र गठबन्धनका मान्छे जोगाउनको लागि रहेछ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी। बालकुमारी घटनामा नैतिक रूपले भए पनि मन्त्री प्रकाश ज्वालाले राजीनामा दिनुपर्ने माओवादीकै नेता जनार्दन शर्माको तर्क। प्रधानमन्त्री प्रचण्डले भने जस्तो अर्थतन्त्र सुधारको अनुभूति भएको छैन। देशले अवलम्बन गरेको व्यवस्था र निर्वाचन प्रणाली मेल नखाएको कांग्रेसका नेता शेखर कोइरालाको जिकिर। महासमितिले कांग्रेसको मौलिकता जोगाउनु पर्ने। मेलम्ची खानेपानी विकास समितिका तत्कालीन अध्यक्ष सञ्जय शर्मा सहित 15 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। तत्कालीन कार्यकारी निर्देशक सूर्यराज कणेललाई 89 करोड़को बिगो दाबी। नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायसँग 4 करोड़ 11 लाख बिगो र 10 वर्ष कैद सजायको माग दाबी। सुरक्षण मुद्रणका कार्यकारी निर्देशक विकल पौडेललाई हटाइयो। दूरसञ्चार प्राधिकरणमा भण्डारीलाई नियुक्त गरियो। जाजरकोट भूकम्पपछि प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा 29 करोड़ 19 लाख रुपियाँ जम्मा भएको जानकारी। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले पाए विश्वासको मत। एमाले र जनमत विपक्षमा। कोशीमा कांग्रेसको विद्रोही पक्षले हरायो भन्दै समाजवादी मोर्चामा प्रचण्डको ब्रिफिङ। सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर भएका माओवादीका नेता पुरी दम्पतिलाई कैदबाट उन्मुक्ति, जनै 2 करोड़ रुपियाँ जरिमाना। सहकारी विभागमा सहकारी पीडितको धरना। ब्याङ्किङ क्षेत्रमा अराजकता फैलाउनेलाई कारबाही गर्न माग गरियो। नगरपालिकाको 6वटा वडालाई छुट्टै गाउँपालिका बनाउने साफे बगरको निर्णय। गण्डकी प्रदेशको हिउँदे अधिवेशन फागुन 16 गतेबाट सुरु हुँदै बलम्बु प्रहरी प्रभाग भित्र गोली चल्यो, सिपाही घाइते, इन्सपेक्टर परे नियन्त्रणमा। सूर्योदय सहकारी प्रकरण, प्रहरीको यातना खप्न नसकेर नेउपानेले आत्महत्या गरेको लाग्यो आरोप, सञ्चालक नियन्त्रणमा। आर्थिक अभावले माओवादीका पूर्व लडाकुको उपचारमा समस्या। कालीमाया रिना हत्याकाण्ड प्रकरण संसदमा प्रवेश गर्यो, थप अनुसन्धानको लागि माग गरियो। कालीकोटमा विवाहको निम्ति ओडाको सिफारिस अब अनिवार्य चाहिने। राउटे समुदायका 41 परिवारलाई खाद्यान्न र लत्ता कपडा सहयोग गरियो। पोर्चुगल पठाइदिन्छु भन्दै रकम ठगी गर्ने व्यक्ति परे पक्राउ। सार्वजनिक स्थलमा महिलाको भिडियो बनाएको भन्दै स्वयम्भूमा सशस्त्र प्रहरीका डीएसपी परे पक्राउ। पैसा कमाएर बिहे गर्ने सोच बनाउँदै मलेसिया पुगेका बैतडीका युवा उतै अस्ताए। अफ्रिकन स्वाइन फिभर संक्रमण देखिएका ठाउँबाट बंगुरको ओसार पसार नगर्न आग्रह गरियो। अर्घखाँचीमा आगोले जलेर घाइते भएकी वृद्धाको ज्यान गयो। मोरङमा अर्धचेत अवस्थामा भेटिएन किशोरी, बलात्कार आरोपमा रिसोर्ट सञ्चालक परे पक्राउ। आज सोमबारदेखि फेरि वर्षा हुने सम्भावना, पश्चिमी भूभाग बढी प्रभावित हुने जानकारी। र इजरायली सेनाले आक्रमण गरेपछि दक्षिणी गाजाको सबैभन्दा ठूलो अस्पतालको सेवा पनि बन्द भएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 फागुन महिनाको 7 गते सोमबार, यस पेशमा 2024 फेब्रुअरी 19 तारिक। यसैगरी आज माघ शुक्ल दशमी तिथिसँगै आज प्रजातन्त्र दिवससँगै निर्वाचन दिवस पनि रहेको छ। जहानिया हुकुमी शासन अन्त्य भएको दिन आज राणा शासकहरूको 104 वर्ष लामो वंशीय निर्कुंश र हुकुमी शासनलाई विदा गरी मुलुकमा प्रजातन्त्रको दियो बालिएको 2007 साल फागुन 7 गते आजको दिनलाई विशेष कार्यक्रम गरी मनाउँदै आइएको छ। प्रजातन्त्र दिवसको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको तर्क, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदै।
शत सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचारको दैलो उघारौं। प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना सन्देश दिएको प्रसंगबाट। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र भित्र अर्थतन्त्र पृथक हुन नसक्ने बताएका छन्। प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिँदै उनले आफ्नो स्रोत साधन र सिप सबै यसमा समाहित हुनुपर्ने बताएका छन्। यसैबाट नै प्रजातन्त्र बलियो र गहकिलो बन्ने शाहको भनाई रहेको छ। उनले भनेका छन्, सबैले मिठो खान पाउने, सबैले राम्रो लगाउन पाउने, सबैले स्वस्थ, शान्त र सन्तुष्ट भएर बाँच्न सक्ने, सबैलाई देशमा गतिलो शिक्षा र सबैको क्षमता अनुसार रोजगारीको व्यवस्था हुने भएमा नै प्रजातन्त्रको रसिलो अर्थ रहन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफू सधैँ नेपाली जनसँग निकट रहिरहने र सम्पर्कको निम्ति आफ्ना सबै द्वारहरू खुल्ला रहने शुभेच्छा पनि राखेका छन्। उनले शुभकामना सन्देश जारी गर्दै लेखेका छन्, प्रजातन्त्र पूजनीय अवश्य हो, तर यसको पूजा शब्दले मात्र गरेर पुग्दैन। यसको पूजा कर्म कर्तव्यले, त्याग र उदारताले, निष्ठाको राजनीतिले एवं सही प्रकारको आचरणले मात्र हुने हो। जनता जनार्दनले जे भन्छन् त्यो सुनौ, त्यसलाई गुनौ र राज्य व्यवस्थाका सबै हतारकर्ताले धरातलीय यथार्थको आधारमा प्रजातान्त्रिक विधि व्यवहार झल्काउनु पर्दछ। दिवसकै पूर्व सन्ध्यामा उनले आफू राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता तथा जनताको उत्थानमा निरन्तर लागिरहने प्रतिबद्धता पनि गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार निकममा भएको टिप्पणी गरेका छन्। नेकपा एमालेको नवौं कैलाली जिल्ला अधिवेशन उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले वर्तमान सरकारप्रति खरो टिप्पणी गरेका हुन्। यो निकममा सरकार हो, यसले केही पनि काम गर्न सक्दैन। हामीले 396 वटा अस्पताल हरेक पालिकामा हुनुपर्छ भनेका थियौं, कहाँ गए ती अस्पताल, उनले प्रश्न गरेका छन्। उनले सरकारले अहिलेसम्म कुनै काम गतिलो नगरेको बताएका छन्। एउटा पनि देखाउन लायक काम प्रचण्डले गर्नु भएको छैन। एक वर्ष पुग्दा भाषण गर्दा पनि हामी काम गर्छौं, सचिन्छौं भन्नुहुन्छ। ओलीले भने 70 वर्ष पुग्न लाग्नु भयो, अहिलेसम्म नसचिएको कहिले हो सचिने? अहिले मुलुक गम्भीर मोडमा रहेको बताउँदै उनले भने राष्ट्रियता कमजोर भएको छ, स्वाधीनता र स्वतन्त्रता कमजोर भएका छन्, तिनको संरक्षण गर्न सकिएको छैन, देशमा सुशासन रहेको छैन, सरकारले गलत काममा संलग्न भएकाहरूलाई पनि कारबाही गर्न नसकेको आरोप लगाएका छन्। यो गरिबलाई हेप्ने, न्याय नदिने बलियाको पछिको सरकार रहेको छ। क्विन्टलका क्विन्टल सुन आएको देख्दा पनि यो सरकारले कारबाही गर्न सक्दैन, सरकार निरीह रहेको छ। ओलीले भने तस्कर हेर्दा आफ्नै मान्छे भेट्छ, कारबाही गर्न सक्दैन। ओलीले आफ्नो कार्यकालमा गरेका कामलाई अहिलेको सरकारले निरन्तरता नदिएको आरोप लगाउँदै विदेश जाने युवाहरूलाई रोक्न नसक्नु विडम्बना भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले लोकतन्त्र र गणतन्त्र जनताको व्यवस्था बन्न नसकेको बताएका छन्। हिजो आइतबार पार्टी निकट विद्यार्थी संगठनको कार्यक्रमलाई सम्बोधन गर्दै उनले लोकतन्त्र र गणतन्त्र दलालहरूको कब्जामा भएको बताएका छन्। उनले दलालहरूको कब्जाबाट जनताको हातमा व्यवस्था फर्काउनको लागि क्रान्ति र आन्दोलन जरुरी भएको बताएका छन्। हामीले टेस्ट गर्यौं, 18 वर्षको गणतन्त्रमा लडाईँ भयो, बहस भयो, लडाईँ भयो, छलफल पनि भयो, नयाँ नयाँ प्रयोगहरू भए, हामीले हेर्यौं, तर एउटा साझा निष्कर्ष रहेको छ, यो गणतन्त्र जनताको गणतन्त्र बन्न सकेन, यो लोकतन्त्र जनताको लोकतन्त्र बन्न सकेन। गणतन्त्र लोकतन्त्र दलालहरूको कब्जामा गएको छ, तिनीहरूको हातबाट जनताको हातमा फर्काउनको लागि आन्दोलन क्रान्तिको आवश्यकता रहेको विप्लवको भनाई रहेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई फिर्ता बोलाउने तयारी गरेको बुझिएको छ। दुईजना युवाको ज्यान जाने गरी ललितपुरको बालकुमारीमा भएको घटनामा मुख्य दोषी देखिएका मन्त्री ज्वालालाई पुष्पकमल दाहाल प्रचण्डले बर्खास्त गर्नु अघि नै अध्यक्ष नेपालले फिर्ता बोलाउने तयारी गरेका हुन्। मन्त्री ज्वालालाई फिर्ता बोलाउने बारे पार्टीमा आन्तरिक छलफल सुरु भएको स्रोतको भनाई रहेको छ। प्रचण्डले बर्खास्त गर्दा पार्टीबारे जनतामाझ राम्रो सन्देश नजाने भएकाले बर्खास्त हुनु पहिला नै फिर्ता बोलाउन उपयुक्त हुने निष्कर्ष माधव नेपालको रहेको छ। हिजो आइतबार बसेको प्रतिनिधि सभा बैठकमा पनि मन्त्री ज्वालालाई बर्खास्त गर्नुपर्ने व्यापक आवाज उठेको छ। मन्त्री ज्वाला दोषी रहेको भन्दै सरकारले नै बनाएको छानबिन समितिले निष्कर्ष निकाल्दा समेत कारवाही नगरेको भन्दै सरकारको व्यापक आलोचना भएको छ। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलमा आबद्ध सांसदहरूले मन्त्री ज्वालाको नैतिकतामाथि प्रश्न उठाएपछि प्रचण्डले जाँचबुझ आयोगको प्रतिवेदनमा दोषी देखिए कारवाही गर्ने प्रतिबद्धता गरेका छन्। प्रचण्डले संसदमा प्रतिबद्धता व्यक्त गरेसँगै नेकपा एकीकृत समाजवादीले ज्वालालाई फिर्ता बोलाउने बारे आन्तरिक छलफल गरेको बुझिएको छ। सरकारले एनसेलको शेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन गर्न गठित समितिको प्रतिवेदन कार्यान्वयनको लागि सम्बन्धित निकायमा पठाउने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। बैठकपछि संचारकर्मीहरूसँग बैठकका निर्णयबारे जानकारी गराउँदै सरकारकी प्रवक्ता रेखा शर्माले राष्ट्रिय प्रसारण 12औं संशोधन नियमावली 2080 स्वीकृत गर्ने, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने निर्णय भएको पनि जानकारी गराएकी हुन्। प्रतिनिधि सभाको हिजो आइतबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रतिपक्षी तथा सत्तापक्षका सांसदहरूबीच सवाल जवाब भएको छ। संसदको नियमित तालिका अनुसार हिजो पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका छन्। बैठकको सुरुमै नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलका सांसदहरूले ललितपुरको बालकुमारी घटनामा प्रहरीको गोली लागेर दुईजनाको ज्यान गएको घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला दोषी देखिएको उल्लेख गर्दै उनलाई तत्कालै बर्खास्त गर्न माग गरेका छन्। उनीहरूले सरकारले नै बनाएको छानबिन समितिले दोषी देखाएका मन्त्रीलाई संरक्षण गरेर प्रधानमन्त्रीले कुन सुशासनको कुरा गरेको भन्दै प्रश्न गरेका छन्। सांसदहरूलाई जवाब दिँदै दाहाल प्रचण्डले बालकुमारी घटनामा छानबिन समितिले दिएको प्रतिवेदन अध्ययन गरी दोषीलाई कारबाही गरिने प्रतिबद्धता गरेका छन्। प्रचण्डले छानबिन समितिले प्रतिवेदन गृह मन्त्रालयमा बुझाएको र हिजो आइतबार मात्रै आफूले प्रतिवेदन बुझ्ने बताएका थिए। गएको पुस 13 गते बालकुमारीमा कोरियन भाषा परीक्षा दिने युवा र प्रहरी बीच झडप हुँदा दुईजना युवाको ज्यान गएको थियो। बालकुमारी घटनाबारे जाँचबुझ गर्न सरकारले गठन गरेको आयोगले यातायात मन्त्री प्रकाश ज्वालाको कमजोरीले घटना भएको निष्कर्ष सहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। त्यस्तै आइतबारकै बैठकमा सांसदहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न प्रकरणमा बयान लिन बोलाएका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत, गौतम बुद्धको समाधि स्थलको जग्गा भाडामा दिने निर्णय गरेका पर्यटन मन्त्री सुदन किराँतीको पनि राजीनामा माग गरेका छन्। नेकपा एमालेका सचेतक महेश बर्तौलाले दाहाल प्रचण्डले सुशासनका नारा जप्दै हिँड्ने तर भ्रष्टाचारको आरोप लागेका मन्त्री राखेर बेइमानी गरेको आरोप लगाएका छन्। जवाफमा दाहाल प्रचण्डले विगतका सरकारले आँट नगरेका भ्रष्टाचारका फाइल खोलेको दावी गरेका छन्। ललिता निवास जग्गा हिनामिना प्रकरणको अनुसन्धान यही सरकारले नै थालेको र अदालतले फैसला समेत गरिसकेको उनले जानकारी दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी विरुद्ध मुद्दा दायर भएको, 60 किलो सुन तस्करी प्रकरणमा अपराधीहरू पक्राउ परिसकेको लगायतका उदाहरण दिँदै उनले आफूले प्रधानमन्त्रीको पद के हुन्छ भन्ने कुरा ध्यान नदिई सुशासनको पक्षमा काम गरेको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना वरिपरिका मान्छेलाई जोगाउने र निर्दोषलाई फसाउने खेलमा सरकार संलग्न रहेको आरोप लगाएका छन्। हिजो आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै लामिछानेले सरकार आफ्ना र गठबन्धनका मान्छे जोगाउनको लागि मात्र रहेको भन्दै बालकुमारी घटनामा दोषी ठहर भएका मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गर्न चुनौती दिएका छन्। लामिछानेले आफ्ना मान्छे चोख्याउनको लागि सरकारले फाइल खोल्छ र आफ्ना मान्छेलाई चोख्याउँछ भन्ने कुरा ललिता निवास भुटानी शरणार्थी प्रकरण लगायतमा पुष्टि भइसकेको बताएका छन्। उनले निर्दोष व्यक्ति विरुद्ध भने उजुरी मागेर फसाउने गरेको आरोप लगाएका छन्। सरकारले प्रमाण नभेटेकालाई खोजेर नक्कली उजुरी गरेर भए पनि लागिरहने तर छताछुल्ल प्रमाण भएकाहरूलाई केही नगर्ने हो भने अब विधिको सुशासनको लागि नबोले पनि हुन्छ। नेपाली जनताले भोग्नु परेको पीडा कसैको सत्ता टिकाउनको लागि आधार नबनोस्। लामिछानेले रासोपाले सरकारले गरेको राम्रो कामको सम्मान गरिरहेको भन्दै फाइल खोल्ने हो भने आफ्नै पार्टीबाट सुरु गर्नको लागि चुनौती दिँदै अब अरू पार्टीका फाइल नखोल्न पनि आग्रह गरेका छन्।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले बालकुमारी घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले राजीनामा दिनुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै जाँचबुझ आयोगको सिफारिस अनुसार मन्त्री ज्वालाले राजीनामा दिनुपर्ने बताएका छन्। बालकुमारी घटनाको बारेमा नैतिक रूपले मन्त्रीले छोड्नु पर्ने थियो, छोड्नु भएन। उनले राजीनामा प्रतिपक्ष मात्रै नभएर सत्ता पक्षकै नेताहरूले पनि माग गर्न थालेको बताएका छन्। बालकुमारी घटनामा गठन गरेको जाँचबुझ आयोगले गत शुक्रबार उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनले मन्त्री ज्वालाले नै नैतिक जिम्मेवारी लिनुपर्ने सिफारिस गरेको थियो। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले जनताले प्रचण्डले भने जस्तो अर्थतन्त्र सुधारको अनुभूति गर्न नपाएको बताएका छन्। उनले सरकार आफैले मुलुकको अर्थतन्त्रको सूचाङ्क राम्रो छ भनेर विश्वास गर्न नसकिने भन्दै अर्थतन्त्र सुधारमा सरकार असफलतातर्फ उन्मुख रहेको आरोप लगाएका छन्। कोइरालाले देशले अवलम्बन गरेको व्यवस्था र निर्वाचन प्रणाली बीच मिलन हुन नसकेको बताएका छन्। सोमबारदेखि सुरु भएको पार्टीको महासमिति बैठकमा सहभागी हुन आएका सदस्यका निम्ति चियापान कार्यक्रम आयोजना गरेका नेता कोइरालाले संसदीय व्यवस्था र मिश्रित निर्वाचन प्रणाली आपसमा नमिल्दो बताएका छन्। उनले संसदीय प्रणाली भनेकै बहुमतले शासन गर्ने भएको उल्लेख गरेका छन्। कुनै पनि दलको बहुमत आउने अवस्था नहुँदा कांग्रेसले आफ्नो मौलिकता नै गुमाउने अवस्था देखिएको तर्क गरेका छन्। उनले अहिले महासमिति बैठकमा प्रस्तुत गरिने कतिपय प्रस्तावमा समेत गठबन्धनको छाया परेको बताएका छन्। नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायसँग 4 करोड 11 लाख रुपियाँ बिगो माग दाबी लिई विशेष अदालतमा मुद्दा दायर भएको छ। मेलम्ची खानेपानीको तत्कालीन ठेकेदार सीएमसी कम्पनीलाई गैर कानूनी रूपमा पेशकी रकम दिएको भन्दै अख्तियारले पूर्व सचिव उपाध्याय सहित 18 व्यक्ति तथा फर्म विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले दायर गरेको भ्रष्टाचार मुद्दामा ती पूर्व सचिव सहितका व्यक्तिहरूलाई पेशकी रकम दिने क्रममा दिनुपर्ने भन्दा बढी रकम दिएको, कामै नगरी रकम दिई राज्यलाई हानि नोक्सानी पुर्याएको लगायतको कसुरमा मुद्दा दायर भएको छ। अख्तियारले दायर गरेको मुद्दामा पूर्व सचिव भीम उपाध्यायसँग 4,11,34,279 रुपियाँ 12 पैसा रकम बिगो कायम गरी 10 वर्षसम्म कैद सजायको माग दावी गरिएको छ। अख्तियारले विशेष अदालतमा दायर गरेको अभियोग पत्रमा खानेपानी मन्त्रालयका तत्कालीन सचिव भीमप्रसाद उपाध्यायले 30 लाख अमेरिकी डलर अर्थात तत्कालीन समयमा 32,28,60,000 रुपियाँ गैर कानूनी रूपमा ठेकेदार कम्पनी सीएमआरलाई पेस्की बापत दिएको उल्लेख रहेको छ। तर पेस्की लिएर पनि काम नगरेपछि उक्त कम्पनीको ब्याङ्क ग्यारेन्टी बापत रकम फिर्ता ल्याएको भए पनि उसले चलाएको समयको ब्याज बापत 4 करोड 11 लाख रुपियाँ राज्यलाई हानि नोक्सानी पुर्याइएको उल्लेख रहेको छ। सरकारले सूचना सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेललाई पदबाट हटाएको छ। उनले अमेरिकाको स्थायी आवासीय एलपीआर लिएको देखिएकाले उनलाई पदबाट हटाउने निर्णय गरेको सरकारका प्रवक्ता मन्त्री रेखा शर्माले जानकारी गराएकी हुन्। मन्त्री परिषद बैठकले नेपाल आयल निगमको कार्यकारी निर्देशकमा डाक्टर चण्डिका भट्टलाई नियुक्त गर्ने निर्णय गरेको छ। हिजै आइतबार बसेको बैठकले नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष पदमा भूपेन्द्र भण्डारीलाई नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी गराएकी हुन्। गत कार्तिकमा जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पपछि प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा 29.25 करोड रुपियाँ जम्मा भएको छ। भूकम्प पीडितको सहयोगको लागि 136 जना व्यक्ति तथा संस्थाले 29,19,95,139 रुपियाँ कोषमा जम्मा गरेको मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। गत कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पको कारण थुप्रै संरचना भत्किँदा 154 जनाको अकालमै ज्यान गएको थियो। 350 जना भन्दा बढी घाइते भएका थिए। भूकम्पले जाजरकोट, रुकुम पश्चिम लगायतका जिल्लामा 60,000 भन्दा बढी घरमा क्षति पुर्याएको थियो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले तेस्रो पटक विश्वासको मत पाएका छन्। जनमत पार्टी सरकारबाट बाहिरिएपछि संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री यादवले विश्वासको मत पाएका हुन्। आइतबार प्रदेशसभा बैठकमा 107 मध्ये 104 सांसद उपस्थित भएका थिए। मुख्यमन्त्री यादवलाई 69 सांसदले विश्वासको मत दिएका छन्। उनको विपक्षमा 35 मत परेको थियो। जनमत पार्टी र नेकपा एमाले मुख्यमन्त्री यादवको विपक्षमा मतदान गरेका थिए। मुख्यमन्त्री यादवले एक वर्षमै 35 सांसदको समर्थन गुमाएका छन्। जसपा संसदीय दलका नेता यादव मुख्यमन्त्री रहेका छन्। जसपा सहित सत्ता गठबन्धनका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र साना दलले उनलाई विश्वासको मत दिएका छन्। मुख्यमन्त्री यादवको कामबाट सत्ताधारी दलकै सांसद असन्तुष्टि रहेका छन्। यद्यपि केन्द्रीय नेतृत्वको दबावमा मुख्यमन्त्रीलाई विश्वासको मत दिएको बुझिएको छ। समाजवादी मोर्चाको बैठकमा राष्ट्रिय सभाको निर्वाचन अन्तर्गत कोशी प्रदेशमा नेपाली कांग्रेसको विद्रोही समूहले गठबन्धनका उम्मेद्वार हराएको रिपोर्टिङ भएको छ। आइतबार बालुवाटारमा बसेको बैठकमा गठबन्धनको समीक्षाको क्रममा दाहाल प्रचण्डले कोशीमा कांग्रेसको विद्रोही पक्षले धोका दिएको ब्रिफिङ गरेका हुन्। कोशी प्रदेशमा नेपाली कांग्रेसको संस्थापन पक्ष भन्दा पनि विद्रोही पक्षले हामीलाई मत दिएनन् प्रचण्डको भनाई रहेको छ। गएको माघ 11 गते भएको राष्ट्रिय सभा निर्वाचनमा कोशीमा गठबन्धनको तर्फबाट महिला कलिस्टरमा उम्मेद्वार बनेकी चम्पा कार्की पराजित भएकी थिइन्, जहाँ एमालेकी रुकमणी कोइराला निर्वाचित भएकी थिइन्। अन्यतर्फ गठबन्धनका उम्मेद्वार कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला निर्वाचित भएका थिए। सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर भएका माओवादीका नेता गगन पुरी र उनकी श्रीमती सीमालाई बिगो र जरिमानाको सजाय मात्र भएको छ। विशेष अदालतले पुरी दम्पतिलाई झनै 2,01,67,447 रुपियाँ 7 पैसा जरिमाना हुने फैसला सुनाएको छ। 4,03,34,894 रुपियाँ 14 पैसा बिगो उनीहरूको सम्पत्तिबाट जफत हुने बताइएको छ। सहकारी पीडित बचतकर्ताले सहकारी विभाग अगाडि अनिश्चितकालीन धरना सुरु गरेका छन्। यसअघि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठको उपस्थितिमा भएको 7 बुँदे सहमति कार्यान्वयन नभएपछि सहकारी विभाग परिसरमा अनिश्चितकालीन धरना सुरु गरिएको पीडितहरूको गुनासो रहेको छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको नेतृत्वमा धरना सुरु भएको पीडितहरूले जानकारी दिएका छन्। धरनामा 285 वटा सहकारी पीडितहरूको ऐक्यबद्धता रहेको छ। हरेक दिन बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म धरना हुने पीडितहरूले जानकारी दिएका छन्। सहकारी पीडितहरूले बचत तथा कर्जा सुरक्षण कोष स्थापना हुनुपर्ने, 50 करोड़ भन्दा धेरै कारोबार गर्ने सहकारीको नियमन नेपाल राष्ट्र ब्याङ्कबाट हुनुपर्ने, सहकारी दर्ता कार्यक्षेत्र तथा सेवा केन्द्र विस्तारमा एक वर्षसम्म रोक लगाउनु पर्ने लगायतको माग राख्दै धरनामा बसेका हुन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत 18 साउनमा आन्दोलनरत सहकारी पीडितसँग 7 बुँदे सहमति गरेको थियो। ब्याङ्करहरूले ब्याङ्किङ क्षेत्रलाई खलबलाउन पछिल्लो समय केही अराजक गतिविधि भइरहेको भन्दै त्यसमा ध्यान आकर्षण भएको जनाएका छन्। नेपालका ब्याङ्क, वित्तीय तथा लघुवित्त संस्थाहरू जोखिम वहन गर्ने क्षमता भएको र आजको दिनमा ब्याङ्क तथा वित्तीय संस्थाहरू सुरक्षित रहेको भन्दै सामाजिक सञ्जालमा समेत प्रेषित गरिएका केही भ्रामक र गलत अभिव्यक्तिहरूप्रति ध्यान आकर्षण भएको जानकारी गराएका छन्। संघले संयुक्त विज्ञप्ति जारी गर्दै ब्याङ्क तथा वित्तीय संस्था सुरक्षित रहेको जानकारी गराएका हुन्। उनीहरूले सर्वसाधारणलाई त्रसित पार्ने, समाज खलबलाउने, गलत तथा आपत्तिजनक अभिव्यक्ति दिनेलाई कानूनको दायरामा ल्याई आवश्यक कारबाही गर्न समेत सरकारसँग आग्रह गरेका छन्। अछाममा साफे बगर नगरपालिकाले आफ्नै नगरपालिका फुटाउने निर्णय गरेको छ। 20 माघमा भएको नगरसभाले 14वटा वडा मध्ये 6वटा वडा छुट्याउने निर्णय गरेको नगर प्रमुख राजेन्द्र बहादुर कुमारले जानकारी दिएका छन्। 6वटा वडाले नगरपालिकाको मापदण्ड नपुगेको, विकट भएको भन्दै बारम्बार छुट्याउन माग गर्दै आएका थिए। कुमारका अनुसार वडा नम्बर 9, 10, 11, 12, 13 र 14 ले छुट्याउन माग गरेका छन्। नगरपालिकाले 6वटा वडालाई मिलाएर खप्तर आरक्षण गाउँपालिका बनाउने निर्णय गरेको हो। हाम्रो नगरपालिका बन्दा नै सबै गाविसहरू मिलेर बनेको हो। 2073 सालमा 14वटा गाविस मिलेर नगरपालिका बनेको थियो, तर नगरपालिकाको सुविधा नभएको र केन्द्रमा आउन असहज भएकाले विरोध हुँदै आएको उनले जानकारी दिएका छन्। गण्डकी प्रदेशको हिउँदे अधिवेशन फागुन 16 गतेबाट सुरु हुने भएको छ। मन्त्री परिषद बैठकको सिफारिसको आधारमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संसद बैठक आह्वान गरेका हुन्। आगामी अधिवेशनको लागि बिउ बिजन र आम संचार विधेयक संसदीय समितिमा छलफल भएर ठिक्क पारिएको छ। संशोधन सहित प्रतिवेदन संसद सचिवालयमा फिर्ता भइसकेको छ। यस्तै सरकारले थप दुईवटा विधेयक तयार पारेको छ। माघ 29 गते बसेको बैठकले दुवै विधेयकलाई संसदमा पेश गर्ने निर्णय गरेको छ। प्राइभेट फार्म दर्ता ऐन 2078 लाई संशोधन गर्न बनेको विधेयक र सार्वजनिक सडक निर्माण विस्तार तथा मर्मत सम्भार गर्न बनेको विधेयक संसदमा पेश गर्ने निर्णय भएको प्रवक्ता सरस्वती अर्याल तिवारीको भनाई रहेको छ।
काठमाडौँको प्रहरी प्रभाग बलम्बुमा पेस्तोल पड्किँदा एकजना घाइते भएका छन्। हिजो आइतबार साँझ 5 बजेतिर प्रभागका प्रमुख प्रहरी निरीक्षक इन्सपेक्टर सुरेन्द्र श्रेष्ठले बोकेको पेस्तोल पड्किँदा उनका बडीगार्ड सिपाही आशिष जयसवाल घाइते भएका छन्। घाइतेलाई एपीएफ अस्पताल लगिएको छ। उनको अवस्था सामान्य रहेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआईजी दीपक थापाका अनुसार प्रहरी निरीक्षक श्रेष्ठले ड्युटी सकेर पेस्तोल बुझाउने क्रममा गोली पड्किएको हो। श्रेष्ठले ड्युटी सकेर पेस्तोल बुझाउने क्रममा गोली अड्किएको र उक्त गोली निकाल्ने क्रममा लापरवाहीले उक्त घटना भएको देखिन्छ। बडीगार्ड जयसवालको खुट्टामा एक राउन्ड गोली लागेको छ। घटनाको अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीलाई निर्देशन दिएको छ। इन्सपेक्टर श्रेष्ठलाई अनुसन्धान गर्न नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। दोलखाको मेलुङ गाउँपालिका पवटी स्थित हाम्रो सूर्योदय बचत तथा ऋण सहकारी संस्थाबाट 32 लाख भन्दा बढी रकम चोरी भएको घटनामा प्रहरीले सञ्चालकहरूलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय दोलखाबाट खटिएको प्रहरी टोलीले सहकारीका अध्यक्ष छत्रराज कोइराला, उपाध्यक्ष पुष्पबहादुर कार्की, सचिव हरिबहादुर खड्का, सहसचिव शिवबहादुर कार्की र व्यवस्थापक महेन्द्र भुजेललाई नियन्त्रणमा लिएको छ। सूर्योदय सहकारीको कार्यालय रहेको पवटीको रमाइलो चोक स्थित घरका घरबेटी एवं सहकारीका पूर्व कोषाध्यक्ष कपिल मणि नेउपानेले शनिबार आत्महत्या गरेपछि घटनाले नयाँ मोड लिएको छ। नेउपाने फागुन 5 गते बिहान करिब 5 बजेको समयमा घर नजिकै रहेको आँपको रुखमा झुन्डिएको अवस्थामा फेला परेका थिए। नेकपा एमाले दोलखाका जिल्ला कमिटी सदस्य समेत रहेका नेउपानेको आत्महत्यापछि एमाले दोलखाले प्रहरी प्रमुख डीएसपी दीपक खड्काले दिएको शारीरिक र मानसिक यातना खप्न नसकेर आत्महत्या गरेको आरोप लगाएका छन्। डीएसपीले उनलाई पटक पटक अनाहकमा थुनेर यातना दिने गरेको एमालेको आरोप रहेको छ। तर नेउपानेको सुसाइड नोटमा डीएसपी खड्का र प्रहरीले यातना दिएको कुनै विषय उल्लेख रहेको छैन। प्रहरीले केही दिन अघि नेउपानेलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको थियो र उनलाई छाडेको समेत थियो। नेउपानेले सामाजिक सञ्जाल फेसबुकमा सुसाइड नोट समेत राखेका छन्। उनले घटनामा संलग्न व्यक्तिहरूको किटान समेत गरेका छन्। पार्टीले संघीय सरकारको नेतृत्व गरिरहेको बेला माओवादीका पूर्व लडाकुले भने आर्थिक अभावकै कारण उपचारमा समस्या भोग्नु परेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले मुलुकको प्रधानमन्त्री रहेका छन्, तर उनलाई त्यो तहसम्म पुर्याउन महत्वपूर्ण भूमिका खेलेकाहरू भने उपचार खर्चको अभावले छटपटाइरहेका छन्। माओवादी सशस्त्र युद्धमा होमिएर जेल नेल आक्रमण तथा यातना भोग्दै मुलुकको व्यवस्था परिवर्तनको लागि लडेका पूर्व लडाकुले सहज उपचार पाउने वातावरण नबनेको हो। संखुवा सभाको 5 खपन नगरपालिका 2 स्याबुन घर भएका माओवादीका पूर्व लडाकु 45 वर्षीय टेकनाथ जनप्रेमी दाहाल अहिले रोगसँगै अभाव र संकटसँग जुधिरहेका छन्। आर्थिक अभावकै कारण समस्याग्रस्त र तनावपूर्ण अवस्था उत्पन्न हुँदा उनले प्रभावकारी उपचार पाउन सकेका छैनन्। भूमिगत भएर माओवादी सशस्त्र युद्धमा होमिएका उनी अहिले स्वास्थ्य अवस्था बिग्रिएपछि उपचार खर्चको अभावमा बाँचिरहेको बुझिएको छ। रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका 3 मा 2079 चैत 22 गते 8 वर्षीय कालीमया बुढा मगर र 10 वर्षीय रिना मगरको विभत्स हत्याको थप छानबिन हुनुपर्ने विषय संसदमा प्रवेश गरेको छ। रुकुम पूर्वबाट निर्वाचित प्रतिनिधि सभा सदस्य पूर्णबहादुर घरती मगरले हिजो आइतबार प्रतिनिधि सभाको शून्य समयमा सो मुद्दा उठान गरेका हुन्। कालीमया रिना हत्या प्रकरणमा दोषी करार भएका सुस्मिता बुढा मगर र आकांक्षा बुढा मगरले उक्त घटनाको दोषी आफूहरू नभएको र आफूहरूलाई फसाइएको भन्दै शनिबार पत्रकार सम्मेलन गरी जानकारी गराएका थिए। आफ्ना दुई छोरी गुमाएका पीडित तारामान बुढाले उक्त घटना सुस्मिता र आकांक्षाले घटाए भनेर विश्वास गर्न सकिने अवस्था नै नरहेको बताएका छन्। सोही पत्रकार सम्मेलन र समाचार प्रभावलाई उद्धृत गर्दै सांसद घरती मगरले सो विषय संसदमा उठाएका छन्। उनले उक्त घटनामा गृह मन्त्रालय र प्रहरी मुख्यालयको ध्यानाकर्षण गराउँदै थप छानबिनको माग गरेका छन्। कालीकोट जिल्लाको राजकोट नगरपालिका वडा नम्बर 4 ले विवाह गर्न वडाका सबैले अनिवार्य रूपमा सिफारिस लिनुपर्ने नियम बनाएको छ। बाल विवाह रोक्ने उद्देश्यले वडा कार्यालयले वडाको सिफारिस अनिवार्य गरेको छ। विवाहको लागि वडाबाट सिफारिस लिँदा उनीहरूको वास्तविक जन्ममिति थाहा हुने र बाल विवाह घटाउन सहयोग पुग्ने वडा अध्यक्ष दिनेश सन्ज्यालको भनाई रहेको छ। उमेर पुगेका युवा युवतीले वडा कार्यालयबाट अनिवार्य सिफारिस लिनुपर्ने नियम लागू गरेका छौं। जन्म दर्ता र नागरिकता 7 ल्याई विवाहको लागि सिफारिस लिन सकिन्छ। बाल विवाह हुन नदिनको लागि विद्यालयमा चेतनामूलक कार्यक्रम सञ्चालन गरेको र उमेर नपुग्दै विवाह हुने क्रमलाई रोक्न ज्योतिष र पण्डितलाई पनि बाल बालिकासँगै सहभागी बनाएर सचेतनामूलक कार्यक्रम आयोजना गर्ने गरेको वडा अध्यक्षले जानकारी दिएका छन्। नेपाल प्रहरी श्रीमती संघले राउटे बस्तीमा खाद्यान्न तथा लत्ता कपडा सहयोग उपलब्ध गराएको छ। दैलेखको चामुण्डा बिद्रासैनी नगरपालिका 7 साङ्गेड्डा स्थित राउटे बस्तीमा पुगेर खाद्यान्न तथा लत्ता कपडा वितरण गरिएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख डीएसपी किशोर लम्सालले जानकारी दिएका छन्। नेपाल प्रहरी श्रीमती संघ काठमाडौँले जिल्ला प्रहरी कार्यालय दैलेखसँगको समन्वयमा सामग्री वितरण गरेको हो। राउटे समुदायका 41 घर परिवारलाई 42 बोरा चामल, 57 केजी दाल, 42 पोका नुन र एक बोरा खुर्सानी प्रदान गरिएको छ। यस्तै 20 पोका बिस्कुट, 6 कार्टुन चाउचाउ, 1 कार्टुन साबुन, 80 माला स्याम्पू पनि सहयोग गरिएको छ। लत्ता कपडामा 25 पिस कमल, 52 पिस सेतो पटुका, 50 पिस चोली समेत सहयोग वितरण गरिएको बताइएको छ। पोर्चुगल पठाइदिन्छु भनी रकम ठगी गर्ने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा चितवन खैरनी नगरपालिका 2 घर भई हाल भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोट बस्ने 26 वर्षीय समीर कुमार कर्ण रहेका छन्। उनले पोर्चुगलमा पठाएर प्रतिष्ठित कम्पनीमा प्याकिङमा काम लगाइदिने आश्वासन दिएर सम्पूर्ण तमाङसँग 8,30,000 रुपियाँ लिएर सम्पर्कविहीन भएका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँको बानेश्वरबाट पक्राउ गरेको हो। पक्राउ परेका उनलाई थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग पठाइएको छ। सार्वजनिक ठाउँमा महिलाको भिडियो बनाएको आरोपमा सशस्त्र प्रहरी बलका एकजना डीएसपी पक्राउ परेका छन्। सशस्त्र प्रहरी बलको 4 नम्बर बाहिनी पोखरामा कार्यरत प्रहरी नायब उपरीक्षक डीएसपी तुलसिंह केसी पक्राउ परेको जिल्ला प्रहरी परिसर काठमाडौँ स्रोतले जानकारी दिएको छ। उनले A1 रेस्टुरेन्टमा महिलाको अनुमति बिना भिडियो खिचेको भन्दै प्रहरीमा जाहेरी परेको थियो। थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ रहेको छ। बैतडीका एक युवकको मलेसियामा मृत्यु भएको छ। जिल्लाको दशरथ चन्द नगरपालिका 4 जर्गका 30 वर्षीय विष्णु लोहारको मलेसियामा मृत्यु भएको छ। शुक्रबार राति कोठामा सुतेका उनी शनिबार बिहान मृत अवस्थामा भेटिएको जानकारी प्राप्त भएको छ। आफन्तका अनुसार उनी मलेसियाको पेनाङ राज्यको जेसीवाईसी कम्पनीमा कार्यरत रहेका थिए। 6 वर्ष मलेसियामा काम गरेर घर आएका उनी यो वर्षको दशैं मनाएर फेरि वैदेशिक रोजगारीको लागि मलेसियामा पुगेका थिए। मलेसियामा 6 वर्ष काम गरेर गत असोज महिनामा घर फर्केका विष्णुलाई कम्पनीबाट कामको लागि खबर आएपछि आफ्नो व्रतबन्ध गरेर पुनः मलेसिया गएका थिए। अर्को पटक घर आउँदा बिहे गर्ने सोच बनाएर पैसा कमाउन वैदेशिक रोजगारीमा गएका विष्णु उतै बिलाउन पुगेका छन्। उनको मृत्युको कारण खुल्न सकेको छैन। विष्णुको शव नेपाल ल्याउन अहिले पहल भइरहेको आफन्त एवं दशरथ चन्द नगरपालिका 4 का वडा सदस्य देवराम लोहारले जानकारी दिएका छन्। नेपाल पशु चिकित्सा परिषदले बंगुर तथा बंगुर जन्य पदार्थहरूको ओसार पसारको लागि डाक्टरको प्रमाणपत्र जारी नगर्न सम्पूर्ण दर्तावाल पशु चिकित्सकहरूलाई आग्रह गरिएको छ। पशु सेवा विभागले नेपालको गण्डकी र बागमती प्रदेशका केही जिल्लाहरूमा अफ्रिकन स्वाइन फिभरको पुष्टि भएकाले थप संक्रमण फैलन नदिन बंगुर र बंगुर जन्य पदार्थको ओसार पसार बन्द गर्नुपर्ने बताइएको छ। अफ्रिकन स्वाइन फिभर रोग द्रुत गतिमा फैलिन सक्ने सम्भावनालाई मध्यनजर गर्दै अर्को सूचना जारी नहुँदासम्मको लागि संक्रमण देखिएका ठाउँहरूबाट बंगुरको ओसार पसार नगर्न पनि परिषदले आग्रह गरेको छ। अर्घखाँचीको छत्रदेव गाउँपालिका 7 काउलेकी 81 वर्षीय महिलाको आगोमा जलेर मृत्यु भएको छ। घरमा खाना बनाउने क्रममा आगोले जलेर गम्भीर घाइते भएकी पार्वती पाण्डेको उपचारको क्रममा हिजो आइतबार मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका निमित्त प्रमुख प्रहरी निरीक्षक विक्रम रिजालको भनाई रहेको छ। गत सोमबार आगोले जलेर घाइते भएकी उनको उपचारको क्रममा पाल्पा मिसन अस्पताल तानसेनमा हिजो आइतबार मृत्यु भएको अर्घखाँची प्रहरीले जानकारी दिएको छ। मोरङको उर्लाबारीमा हिजो आइतबार एकजना किशोरी अर्धचेत अवस्थामा भेटिएकी छिन्। मिग्लाजुङ घर भएकी 17 वर्षीय किशोरी उर्लाबारी नगरपालिका 4 आइतबारेमा अचेत अवस्थामा फेला परेकी हुन्। प्रहरीका अनुसार उनी अध्ययनको लागि उर्लाबारीमै कोठा भाडामा लिएर बस्दै आएको खुलेको छ। स्थानीय नवराज भट्टराईको गाई गोठमा अर्धचेत अवस्थामा फेला पारेर बिहान 8 बजेतिर स्थानीयले घटनाको जानकारी दिएको प्रहरीको भनाई रहेको छ। घटनाको जानकारी पाउन साथ इलाका प्रहरी कार्यालय उर्लाबारीबाट इन्सपेक्टर देवेन्द्र दास नेतृत्वको टोली घटनास्थलमै पुगेको थियो। दास नेतृत्वकै टोलीले उद्धार गरेर किशोरीलाई उपचार एवं स्वास्थ्य परीक्षणको लागि विराटनगरतर्फ पठाएको जानकारी प्राप्त भएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट किशोरी बलात्कृत भएको खुलासा भएको छ। बलात्कार जबरजस्ती करणीपछि अचेत भएकी उनलाई गाईगोठमा ल्याएर छाडिएको पाइएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालको भनाइरहेको छ। प्रलोभनमा पार्दै एउटा होटेल लगेर बलात्कार गरेपछि किशोरी अचेत भइन्। त्यसपछि ल्याएर गोठमा छाडेपछि बलात्कारमा संलग्न फरार भएको पाइएको उनको भनाइ रहेको छ। दाहालका अनुसार किशोरीलाई बलात्कार गरेको आरोपमा एउटा रिसोर्टका सञ्चालकलाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा उर्लाबारी 5 मिलन चोकका 41 वर्षीय रबिन गुरुङ रहेका छन्। प्रहरीका अनुसार गुरुङ उर्लाबारी 3 मा रहेको प्रार्थना रिटिक नामक रिसोर्टका सञ्चालक पनि रहेका छन्। मौसम सम्बन्धी जानकारी। आज सोमबारदेखि नेपालका धेरै स्थानमा बदली र वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाले हिजो आइतबार साँझ विशेष बुलेटिन जारी गर्दै पश्चिमी न्यून चापिय प्रणालीको असरले वर्षा, हिमपात तथा चिसोको कारण दैनिक जनजीवनमा समेत असर पर्न सक्ने देखिएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। महाशाखाका अनुसार पश्चिमी न्यून चापिय प्रणालीको प्रभावको कारण आज सोमबारदेखि शुक्रबारसम्म नेपालका धेरै स्थानहरूमा आंशिकदेखि साधारणतया बदलीको सम्भावना रहेको छ। शनिबारदेखि मात्र मौसममा सुधार हुने बताइएको छ। पश्चिमी वायु नेपाल छिरिसकेकाले अधिकांश स्थानमा हिजो आइतबार अपराह्नदेखि नै बादल लागेको थियो, तर आज सोमबारदेखि वर्षा हुने अनुमान गरिएको छ। इजरायली सेनाले आक्रमण गरेपछि दक्षिणी गाजामा रहेको सबैभन्दा ठूलो अस्पताल नै बन्द भएको छ। विश्व स्वास्थ्य संगठनका प्रमुख डाक्टर टेड्रोसले WHO को टोलीलाई खान युनुस शहरको नासिर अस्पतालमा प्रवेश गर्न नदिएको बताइएको बीबीसीले जानकारी दिएको छ। यस अस्पतालमा अहिले पनि झण्डै 200 जना घाइते र बिरामी उपचाररत रहेका छन्। WHO को टोलीले उनीहरूको अवस्थाबारे जानकारी लिन चाहेको थियो। इजरायली सेनाले कसैलाई पनि अस्पतालमा प्रवेश नदिएकाले त्यहाँ भित्रका 200 जना घाइते तथा बिरामीको अवस्था थाहा हुन नसकेको बताइएको छ। इजरायलले नासिर अस्पताल र वरपरका क्षेत्रमा गरिएको सैन्य कारबाहीमा 20 जना भन्दा बढी हमास लडाकुलाई मारेको छ। इजरायली सेनाले ठूलो परिमाणमा हतियार पनि बरामद गरेको दावी गरेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।